मेरो साला नाता साला उमाकान्त पाण्डे
म भोजराज बस्नेत, नेपाल पत्रकार महासङ्घ युएई शाखाको निवर्तमान अध्यक्ष।
विगत 45 आज त 46औं दिन भयो चाहिँ ऊ जेलभित्र पसेको।
जुन अहिले उमाकान्त पाण्डे केसको विषयमा, विषयमा जुन कुरा बाहिर आइरहेको छ, त्यो कुरा के छ भन्दाखेरि दुई ढङ्गले बाहिर आइरहेको छ।
एमएससीबाट हामीले पटक पटक चाहिँ हार गुहार गर्दा केस छ, अरू अरू केस छन्, अरू अरू केस छन् भनेर उहाँबाट गलत ब्रिफिङ भइरहेको अवस्थामा हामीले पछिल्लो पटक जताततै प्रयास गर्दा त्यहाँबाट र महासङ्घको पूर्ण सहयोगले हामीले त्यो राजदूतावासकै हस्तलिखित उसलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर एमएससीको लेटर प्याड, एमएससीकै
एउटा पारिवारिक स्रोतबाट, जनताबाट आइरहेको छ, अर्को चाहिँ दूतावासबाट आइरहेको छ। राज्यले दूतावासको PR अधिकारीले मानिरहेको छैन। हामीले चाहिँ त्यो पारिवारिक स्रोतबाट आएको जोखिमलाई पनि आधार त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ सम्बन्धित सरकारी सरकारी कर्मचारीहरूलाई आधारमा दूतावासले जेल हालेको छ। त्यो कुरा राज्यले मानिरहेको छैन हो, यथार्थ यही हो।
स्ट्याम्प लगाएको पत्र प्राप्त गरियो।
तर राज्य र दूतावासले होइन, हामीले गरिरहेको छौँ।
यही नै यो प्रमुख आधार हो।
अहिलेसम्म पनि दूतावासले त्यो नागरिकहरूलाई गरिरहेको छ।
स्ट्याटसमा युएईमा भिजिट भिसाको अन्त्य कहिले पनि हुँदैन किनकि भन्ने शीर्षक छ।
कुनै पनि देशमा हामी आफ्नै देशमा म त्यहाँ परदेशमा युएई बसिरहेको छु, त्यो देशमा दूतावासले मेरो नागरिक किन जेलमा पर्यो भनेर मागेको खण्डमा सम्बन्धित देशले दूतावासलाई जानकारी दिनुपर्छ।
त्यसमा अलिकति अब दूतावासकै मिलोमतो भएको चाहिँ कुरा बुझिन्छ। अब ऊ सम्पूर्ण नेपालीको लागि लेखेको स्ट्याटस हो।
यहाँ अब मैले के भन्दैछु भन्दाखेरि पारिवारिक स्रोतबाट आइरहेको छ,
आखिरी अब पर्ने त एकजना नबोलिकन, आवाज नआइकन त्यो आज आवाजको उजागर नहुने हुँदा भाइको यस्तो अभिव्यक्तिले गर्दा ऊ जेलमा परेको भन्ने विश्वस्त छौँ हामी।
पारिवारिक स्रोतबाट आइरहेको कुरा भने उहाँबाट चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई रिपोर्ट राख्नु यथार्थ सरासर गलत हो। अब यसलाई यथार्थ चाहिँ के हो भन्दा दुबईमा पत्रकारिताको हिसाबले उहाँलाई बाहिर दुबईमा व्यक्त त्यसको समस्यामा सम्बन्धित निकायहरूले त्यहाँ बस्ने कर्मचारीहरूले भन्ने कुराहरू पटक पटक उठ्ने गरेको छ।
हामीले उहाँलाई छुटाउनको लागि धेरै प्रयास गरियो। हामी गृह मन्त्रालयमा पनि गयौँ, परराष्ट्र मन्त्रालयमा गयौँ। परराष्ट्र मन्त्रालयबाट हामीले लिखित निवेदनसहित सम्पूर्ण कागजपत्र चाहिँ सहितको निवेदन दिइयो।
उमाकान्तजीले उठाउनु भएको विचारमा चाहिँ कुरा चाहिँ देशभित्रका कर्मचारी, भित्र राखेका कर्मचारी निष्पक्ष राखेका हो।
तर परराष्ट्रबाट अहिलेसम्म हामीलाई कुनै पनि जानकारी आएको छैन।
निष्पक्ष कर्मचारीहरूले दूतावासभित्र राखिन्छ भने दूतावासलाई मिलिकन दूतावासले पेसा गर्छ भन्ने कुरा चाहिँ लागेको।
यसरी यसरी छुटाउँदैछौँ भन्ने अहिलेसम्म केही जानकारी आएको छैन। गृहबाट पनि केही पनि मिलेन। गृहबाट फोन गर्ने कुरा भयो।
भएको चाहिँ त्यही नै हो, यथार्थ हो। तर त्यो कुरा चाहिँ त्यहाँका राजनीतिज्यूहरूले सहन सक्नुभएन र उहाँहरूलाई कसैले भने उहाँले आफ्नै कानुन प्रयोग गरेर आफ्नै नागरिकलाई दूतावास आफ्नै नागरिक संरक्षण गर्न जानेमा अरू।
अब नेपाल सरकारका प्रतिनिधिहरूले फोन गर्दा अब एमएस सरलाई नै फोन गर्ने, एमएस सरले आफ्ना मात्रै कुरा गर्ने, उसले जसरी पनि यसलाई फसाउने खालको चाहिँ देखियो।